नमस्कार, यो कार्यक्रम रूपान्तरण हो। यो कार्यक्रम विशेषले सायद जुन बिहिबार यो कार्यक्रम प्रसारण हुन्छ सधैँ चाहिँ त्यस दिन चाहिँ म दार्चुलामा हुन्छु होला, त्यसकारण 2 दिन अगाडि यो कार्यक्रम रेकर्ड गरिएको छ। दर्शक श्रोताहरूमा सर्वप्रथम म स्वागत अभिवादन गर्न चाहन्छु सिङ्गो टिमको तर्फबाट। यो कार्यक्रम चाहिँ रूपान्तरण हो। यो कार्यक्रमको बारेमा मैले भनि नै आएको छु, नेपाली समाजको जुन बदलावको गति र दिशा छ यो चाहिँ भने जस्तो शीघ्रातिशीघ्र अथवा परिणामदायी हुन सकेको छैन, जसले गर्दाखेरि सुशासन हुन सकेन, स्वास्थ्य पाउन सकिएन, शिक्षा पाउन सकिएन, समृद्धि त हुन सक्ने कुरै भएन। परिवर्तनहरू जुन तादादमा भए त्यो अनुरूपको प्रतिफल चाहिँ समाजले पाउन सकेन। किन यस्तो भएको होला भन्ने प्रश्नको उत्तर खोज्ने कार्यक्रमको नाम रूपान्तरण हो। त्यो अनुसार अतिथिहरू जोड्ने काम हुन्छ यस कार्यक्रममा। यसमा आतिथ्यताको लागि कुनै पनि किसिमको छेकबार तेरो मेरो छैन, जस्तो चाहिँ प्राय कार्यक्रममा हुने देख्छु म, त्यो चाहिँ यहाँ छैन। कुनै पनि किसिमको बन्धन, तेरो मेरो विचार, सिद्धान्त, जात भेद त्यस्तो केही पनि हुँदैन। त्यो अनुसार पाहुनाहरू जोडिन्छ। र यसपटक चाहिँ मैले यो कार्यक्रमलाई न्याय हुने हिसाबले एउटा अर्कै आयाम हुन चाहिँ अब राजनीतिक विश्लेषक भन्ने नै दर्जा उहाँलाई पनि दिइयो। नाम छ बुद्धि छिरिङ मोक्तान। मैले उहाँको यो नेसनल प्रेसमा एउटा उहाँको कार्यक्रम मैले सुनेको थिएँ। भोकल ढङ्गले बोल्ने वक्ताको रूपमा मैले उहाँलाई पाएँ। उहाँलाई देखेको पर्दामा त्यही दिन हो, त्यसपछि आजै भेट्दैछु। हाम्रो अर्को नाता केही पनि छैन। त्यसकारण सर्वप्रथम मोक्तानजीलाई म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। मोक्तानजी नमस्ते।
हस्, thank you, thank you.
मलाई तपाईँप्रति नै मेरो जिज्ञासा के भने, अब तपाईँ मोक्तान भन्नुहुन्छ, अब तामाङ मोक्तान त होला होइन?
तामाङ।
तामाङ मोक्तानको छोरो, शुद्ध नेपाली, संस्कृतमा गहिरो एउटा पहुँच भए जस्तो, अभिव्यक्तिमा तिखर नेपाली भाषीको वक्ता जस्तो, नेपाली भाषामा शुद्ध नेपाली बोल्ने मैले नेपालमा वक्ता देखेको पहिलो व्यक्ति चाहिँ तिलविक्रम नेम्बाङ बैरागी काइँला मात्रै हो। त्यसपछि मैले तपाईँलाई पाएँ। यसको राज के थियो?
अब यसमा त्यही हो, प्र्याक्टिस हो, अभ्यास। अभ्यासले नै यस्तो बनायो। अनि मेरो अध्ययन चाहिँ यो धर्मशास्त्र यो थियोलोजीको विद्यार्थी भएको हुनाले मैले हुन त मेरो सबै त्यो टेक्स्टहरू स्टडी गर्ने सबै इङ्ग्लिस मिडियममा गरे हो, तर ओरिजिनल टेक्स्ट चाहिँ हामीले संस्कृत बेस टेक्स्टहरू अध्ययन गर्नुपर्ने, त्यसको चाहिँ ट्रान्सलेसनको प्रोजेक्टहरू गर्नुपर्ने, यो सबै गर्दाखेरि यो संस्कृत भाषाको संस्कृत वाङ्मयप्रति मेरो रुचि एकदम गहिरो भएको हुनाले त्यसले चाहिँ मलाई यो भाषा सुधारमा एकदम फाइदा पुऱ्यायो।
सानो पढाइ कहाँ गर्नुभएको थियो? तपाईँको सानो पढाइको ब्याकग्राउन्ड के थियो?
सानो पढाइ त गाउँमै हो, सिन्धुपाल्चोकमा।
त्यसपछि एसएलसी त्यहाँ गरेर आउनुभयो कि के?
एसएलसी त्यहाँ गरेर आएपछि काठमाडौँमा आइयो। साधारण हिसाबले अध्ययन कन्टिन्यू गर्यो। कमर्स भन्ने विषय हुन्थ्यो त्यो बेला होइन, कमर्समा पञ्चायतकालीन भर्खर भर्खर बौद्ध लागेको बेलाको।
कमर्स?
तर पछि मेरो एउटा लाइफको एक्सप्लोरेसन सुरु भएको चाहिँ यो टुरिज्म इन्डस्ट्रीमा मैले काठमाडौँमा आएको लगत्तै पर्यटन व्यवसायसँग म जोडिने पाएँ। मेरो दाजुहरू चाहिँ अलरेडी बिजनेसमा हुनुहुन्थ्यो, उहाँहरू स्ट्रगल गरिराख्नु भएको थियो बिजनेसमा, प्लस उहाँहरूको भर्खर अर्ली फेजको फर्स्ट फेजको उहाँहरूको सक्सेसको चाहिँ सुरुवात भइरहेको थियो बिजनेसमा।
ए
त्यो बेला मैले दाईहरूसँग बिजनेस जोइन गर्ने अवसर पाएँ र त्यसले चाहिँ अब एउटा यो पर्यटनहरूसँगको
सहकार्य सम्बन्ध।
सहकार्य उठबस चाहिँ मलाई एउटा ग्लोबल फ्रेटर्निटीमा यो ग्लोबल सोसाइटिजहरूको मल्टिपल एस्पेक्ट्स चाहिँ बुझ्ने अवसर पाएँ भनौँ न। त्यसले एउटा लार्जर एक्सपोजर दियो। तर त्योभन्दा अगाडि चाहिँ फेरि म एकदम 13 वर्षको उमेरबाट नै एकदमै हामी त्यो बेला अनेरा सभ्य छैटौँ भन्थ्यो, छैटौँको चाहिँ अनेरा सभ्य छैटौँको सिन्धुपाल्चोक जिल्लाको जिल्ला कमिटीको मेम्बरसम्म भएको, प्रमोसन हुँदै स्कुलको इकाइबाट प्रमोसन हुँदै पेरु क्रान्तिको चिनिया क्रान्ति, पेरु क्रान्ति, भियतनाम क्रान्तिको पुस्तकहरू, रुसी क्रान्तिको पुस्तकहरू 12-13 वर्षमा खुब पढेर हुर्किएको। र तत्कालीन अनेरा सोबी छैटौँको तत्कालीन केन्द्रीय अध्यक्ष बिनबहादुर कुँवरको प्रत्यक्ष तपाईँको गाइडेन्समा चाहिँ म तपाईँको कम्युनिस्ट शिक्षाद्वारा अर्ली फेजमै मार्क्सवादी शिक्षाद्वारा एकदमै प्रशिक्षित भएको। उहाँ पछि अब उहाँ राजनीतिबाट बाहिरिनु भएछ बिनबहादुर सर, हामी त बिनबहादुर सर भन्छौँ उहाँलाई। तर उहाँको प्रत्यक्ष बलराम बास्कोटाजी त्यो बेला केन्द्रीय महासचिव थियो, टोपबहादुर रायमाझी केन्द्रीय उपाध्यक्ष थियो। त्यो सङ्गठनको चाहिँ म जिल्ला कमिटीको सदस्यसम्म भएको, एकदम अर्ली फेजमा, यङ एजमै।
अनि त्यसपछि त्यो कुरालाई स्टप गरेर तपाईँ जहाँ अहिले हुनुहुन्छ त्यतातिर लाग्नुभयो कि त्यही यात्राको निरन्तरता हो?
त्यसपछि जब म टुरिज्म इन्डस्ट्रीमा आएँ त्यसपछि मेरो टोटल एकदम त्यो सबै सेटअप चेन्ज भयो नि। अब सबै विदेशीहरूसँग काम गर्नुपर्ने भयो। अब मुख्यतः हाम्रो एक्सचेन्ज करेन्सी भनेको फरेन करेन्सी डलर प्रमुख गरे र बाँकी सबै युरोपियन करेन्सिजहरू, जापानिज येन लगायत। त्यो बेला Japan one of the successful economy हो। टुरिज्म इन्डस्ट्रीमा जापानिज क्लाइन्टहरू भनेको वान अफ the best क्लाइन्टहरू हो, जर्मन क्लाइन्ट्सहरू, अमेरिकन्सहरू हुने नै भइगए। त्यसपछि अब म सिधा भन्ने हो भने, अब एक हिसाबले भन्ने हो भने म त्यो प्रोलिटेरियन कन्सियसनेसबाट म बुर्जुवा कन्सियसनेसमा प्रवेश भएँ। त्यसपछि लगभग 13 वर्षदेखि 18 वर्षसम्म म प्रोलिटेरियन कन्सियसनेसमा बाँचेँ। 18देखि म एब्सोल्युट बुर्जुवा कन्सियसनेसमा प्रवेश भएँ, बुर्जुवा चेतनामा प्रवेश भएँ। त्यसपछि त्यही हिसाबले चाहिँ एक्सप्लोर हुँदै जाँदा एउटा राम्रो ट्विस्ट त्यहाँ के भयो भने विदेशीहरूको नेपालप्रतिको इन्ट्रेस्ट, चाहे उनले खरिद गर्ने सोभिनियर्सहरूको कुरा होस् वा उनीहरूले जान्न चाहने विषय कुरा होस् र वा उनीहरूको एकाडेमिक स्टडिजमा हुने कुरा हो, जस्तै हाइडलबर्ग युनिभर्सिटीका नेपाल स्टडी सेन्टर भन्ने एउटा यहाँ चाहिँ स्टडी सेन्टरको उसको चाहिँ यो ब्रान्चहरू थियो, विभिन्न किसिमको यो एकाडेमिक स्टडिज गर्नेमा उनीहरूको इन्ट्रेस्ट चाहिँ हाम्रा यहाँको धेरै थोरैले यहाँको कन्टेम्पोरेरी पोलिटिक्समाथि रिसर्च गर्छ। म्याक्सिमम् अधिकांश रिसर्चर्सहरूले चाहिँ यहाँको चाहिँ हिस्ट्री, यहाँको रिलिजन, यहाँको the tradition of the tantras, the Shaiva tradition, Vaishnava ट्रेडिसन्सहरूमाथि, अनि यो बौद्ध तन्त्र, यो काठमाडौँको बाहाबाहीहरू, यसको जुन ग्लोरियस हिस्ट्री अफ हाम्रो यो तान्त्रिक यो तान्त्रिक ट्रेटिसिसहरूमाथि, शास्त्रहरूमाथि त्यसको अनुसन्धानमा चाहिँ भयङ्करै काम गरेको पाइयो नेपालको काठमाडौँ उपत्यकाको सहरलाई लिएर। अनि ओभरअल जुन यो हाम्रो पूर्वीय ज्ञान प्रणालीको यो सबै षड्दर्शनहरू, वैदिक परम्पराको षड्दर्शन, बौद्ध परम्पराको चत्वारी दर्शन, चार दर्शनहरू, जैन परम्पराको दर्शन, यी मुख्यतः जैन, बौद्ध, वैदिक परम्पराको लगभग गरेर 10वटा दर्शन प्रणाली, 10-12वटा दर्शन प्रणाली, फिलोसफिकल सिस्टम्सहरू छ। त्यो सिस्टम्सहरूमाथि यति धेरै एकाडेमिक काम गरेर गइरहेछ यो पश्चिमी एकाडेमियाले 200 वर्षमा। त्यो देखेर म एकदम सरप्राइज भयो। I was very surprise and astonished. Wow, हामीलाई त्यो कुरो थाहा नै थिएन। हामीले त जम्मा जम्मी पूजापाठको रूपमा बुझिराखेको, तर त्यो भित्रको इपिस्टिमोलोजिकल त्यो मेटाफिजिक्समाथिको इन्क्वायरिज, एनालिसिस, त्यसको एपिस्टिमोलोजीमाथिको तपाईँको रिसर्चेसहरू, शोधहरू जुन गरेको छ, त्यसको अन्टोलोजीमाथि जुन शोध गरेको छ, त्यो त बडो बडो अर्को दुनियाँ रहेछ भनेर थाहा पाएपछि अनि त्यसको चाहिँ औपचारिक अध्ययनमा जानुपर्छ भनेर मैले चाहिँ पछि यो बिजनेसलाई पनि छोडेर त्यसको चाहिँ म औपचारिक अध्ययनमा गएको।
कर्मकाण्ड मात्रै हाम्रो त। कहाँ कहाँ जानुभयो?
काठमाडौँ युनिभर्सिटीबाट गरे हो,
काठमाडौँ युनिभर्सिटी के पिजी गर्नुभएको के ब्याचलर्स गर्नु?
त्यहाँ ब्याचलर्स बिए अनर्स गरे हो।
त्यसपछि उता पढ्न जानुभयो कि के?
त्यसपछि मैले पढाइलाई स्टप गरेँ। त्यसपछि म power politics, global power politics कसरी फङ्सन गर्छ मेनली यो पावर पोलिटिक्सको चाहिँ डाइनामिक के हो, यसको चाहिँ कसरी यो चाहिँ यो चेन्ज हुन्छ, कसरी फेरि यो राइज हुन्छ, कसरी फल हुन्छ, कसरी सस्टेन गर्छ, यसको rise and fall of power dynamics होइन, सुपर पावर्सहरूको राइज एन्ड फल, मिडल पावरहरूको rise and fall, rise and fall of states and नेसन्सहरूको यिनीहरूको चाहिँ मोडिफिकेसन, यो सबै चाहिँ त्यसमा मलाई धेरै इन्ट्रेस्ट भएर त्यसमा चाहिँ मैले स्वाध्ययन गरेँ।
स्वाध्ययन मात्रै फर्मल एजुकेसनतिर थेसिसमा जानुभएको छैन।
त्यसमा गएन, फर्मल त्यसमा गएन।
तपाईँ त्यो जुन पावर छ नि, पावरको जुन ट्रेडिसन हो, त्यो पावर ट्रेडिसनमा राइज एन्ड फलको जुन पावर ट्रेडिसन छ त्यसको कुन चाहिँ ट्रेन्डलाई तपाईँ बढी व्यक्त गर्न रुचाउनुहुन्छ त?
मैले यसको इन्लाइटेनमेन्ट, पोस्ट इन्लाइटेनमेन्ट, युरोपको इन्लाइटेनमेन्ट पछिको उद्बोधन, युरोपको 17औं शताब्दीको उद्बोधन पछिको रिसेन्ट टाइमसम्मको र प्री इन्लाइटेनमेन्टको पनि त्यसमा मैले भयङ्करै त्यसलाई चाहिँ एकदम इनडेप्थ नै यसको स्टडी गरेँ, जसलाई हामीले थियोक्रेटिक एज भन्छ नि होइन। प्री इन्लाइटेनमेन्टमा त थियोक्रेटिक रुल थियो संसारभरि, the axis of religion होइन, रिलिजियस एक्सिसको बेसमा मोनर्किकल एक्सिस निर्माण भएर त्यसको आधारमा चाहिँ यो सबै खालको सिस्टम बिल्ट हुने, पोलिटिकल, इकोनोमिक होइन, एडुकेसन सिस्टम पनि त्यसैको आधारमा हुने, ह्युमन बिहेभियरको सेपिङ्स होइन, भ्यालु सिस्टमहरू क्रिएसन पनि त्यसरी नै निर्माण हुने, अनि एथिकल विषयहरू पनि त्यसरी नै निर्माण हुने जुन कुरा छ, त्यो म रिलिजन स्टडिजको विद्यार्थी भएको हुनाले त्यो पाटोमा पनि मैले निकै नै गम्भीरताका साथ, जस्तै जुडाइजम क्रिस्चियनिटीले कसरी गरे, जुडाइजमले कसरी गरे, इस्लामिज्म कसरी, इस्लामिकले कसरी गरे, यता तपाईँको हाम्रो यता पूर्वीय ट्रेडिसनमा तपाईँको वैदिक, जसलाई हिन्दू भनेर पछि नामाकरण गरिए, वैदिक ट्रेडिसन, बौद्धहरूको बुद्धिस्टहरू अथवा मुख्य गरी बौद्धहरूको प्रोटेस्ट्यान्ट, कस्तो किसिमको प्रोटेस्ट्यान्ट मुभमेन्ट, बौद्ध प्रोटेस्ट्यान्ट मुभमेन्ट कस्तो कसरी आएको थियो, जस्तै युरोपमै जुन 18th सेन्चुरीको जुन प्रोटेस्ट्यान्ट मुभमेन्ट जसरी आए, हाम्रोमा त प्रोटेस्ट्यान्ट मुभमेन्ट त बुद्धबाटै सुरु भयो वा त्योभन्दा अर्ली टाइम, अर्ली पिरियडबाटै सुरु भएको हो, जसलाई हामी चारवाक भन्ने एउटा परम्परा छ, लोकायत भन्ने एउटा दर्शन प्रणाली छ, त्यो लोकायत दर्शन प्रणालीभित्रैबाट एउटा प्रोटेस्ट्यान्ट मुभमेन्ट सुरु भएको हो नि त। त्यो एउटा ऱ्याडिकल अर्थोडक्सी विरुद्ध, वैदिक वा ब्राह्मणिक अर्थोडक्सी विरुद्धको फर्स्ट तपाईँको विद्रोह त तपाईँको प्रोटेस्ट्यान्ट त तपाईँको प्रोटेस्ट्यान्ट मुभमेन्ट त लोकायतहरूको चारवाकको, बुद्ध त धेरै पछि चारवाक लोकायतहरूले सुरुमा गरे, त्यसपछि त्यसको पाथमा गएर श्रमणहरू जोडियो, अनि श्रमणको ट्रेडिसनको धेरै पुस्ता पछिको बुद्ध हो।
बुद्धको भयो।
त्यसरी चाहिँ यो निर्माण भएको छ।
बुद्धको रिभोल्टलाई चाहिँ एकै लाइनमा कसरी भिजुअलाइज गर्नुहुन्छ तपाईँ? How he revolt and why?
अब त्यो चाहिँ अब एकै सेन्टेन्समा छ त्यो प्रज्ञा पारमिता भन्ने सूत्र छ बुद्धको, बुद्धको टिचिङ्सलाई सूत्रबद्ध गरेको प्रज्ञा पारमिता, त्यसको हृदय सूत्र भन्ने एउटा हुन्छ, 1.5 पेज जति हुन्छ। त्यो हृदय सूत्रमा एउटा सेन्टेन्स छ संस्कृतमा, पहिलो ओपनिङ नै रूपम शून्य शून्यता एव रूपा भन्नेबाट सुरु हुन्छ। त्यही हो। अब यसलाई अलिकति फिलोसफिकलै वर्कआउट गरौँ, अब हाम्रो अडियन्सलाई अलिकति बोरिङ लाग्न सक्ला फेरि यस्तो।
अनि तै पनि डकुमेन्ट गरिरहनुपर्छ, बोर त लागिरहन्छ, तर हाम्रो काम अर्कै हो।
अब यो सब्जेक्टिभली त्योभन्दा अगाडि साइन्स भन्ने कुराको एकदम अर्गनाइज रूपमा युरोपियन इन्लाइटेनमेन्टले जब यो ल्याबोरेटरी वर्क गरेर ल्याबोरेटरी वर्कसहितको साइन्स विकास गर्नुभन्दा अगाडि साइन्सको पनि मेथडोलोजिकल अप्रोच चाहिँ सब्जेक्टिभ नै थियो। उसको अब्जेक्टिभ, उसको मेथड चाहिँ सब्जेक्टिभ अप्रोच हो।
त्यसले गर्दा जति पनि एजाम्सन्सहरू गरिन्थ्यो त्यो अन्टोलोजिकल एजाम्सन्स गरेको होस् वा एपिस्टेमोलोजिकल एजाम्सन्सहरू गरेको थियो, बढी सब्जेक्टिभ हुन्थ्यो। त्यो अब्जेक्टिभ भएको भए पो डेटा भेरिफाई गर्ने होइन, त्यो सब्जेक्टिभ भएपछि त्यो त टोटल बिहेभियरल अब्जर्भेसनबाट गर्नुपर्ने हो, साइकोलोजिकल बिहेभियरल अब्जर्भेसनबाट गर्ने हो, निष्कर्ष निकाल्ने हो। त्यो गर्दाखेरि अब हाम्रो त्यो बेला जुन वैदिक आइडियलिजमले चाहिँ यस्तो किसिमको अन्टोलोजिकल एजम्पसन निर्माण गर्यो जुन अहिलेसम्म त्यसलाई त्यसको फरक मत त्यसमा राख्नेहरू धेरै आए। वैदिक ट्रेडिसनभित्रै पनि धेरै विद्वानले त्यो इनिसियल अन्टोलोजिकल एजम्पसनप्रति फरक धारणा राखे। बौद्धहरूले त राख्ने नै भइगए, जैनले राख्ने नै भइगए होइन, जैन अथवा श्रमण परम्पराले त राख्ने भए, तर ब्राह्मण परम्पराले पनि त्यो अन्टोलोजिकल एजम्पसनप्रति चाहिँ क्रिटिकल अप्रोच राखे। त्यो अन्टोलोजिकल एजम्पसन चाहिँ के थियो भने the ontology of Brahmana होइन, सारा यो कस्मिक फेनोमेनल कस्मोलोजीलाई चाहिँ हामीले रिअब्जर्प्सन प्रोसेसमा लग्यो भने यो एक्सपान्सन प्रोसेसमा जाँदाखेरि पदार्थसम्म पुग्यो, मेटेरियल वर्ल्डसम्म पुग्यो, तर यसलाई रिअब्जर्प्सन प्रक्रियामा लग्यो भने जम्मा जम्मी आइडियल पोइन्ट भनेको ब्राह्मण हो भनेर भने नि त त्यो ब्राह्मणवाद भन्ने फिलोसफीमा होइन। त्यो यता समाजशास्त्रले चाहिँ त्यसलाई फेरि डोरबहादुर विष्टहरूले चाहिँ त्यसलाई फेरि अर्को लेभलबाट ल्याए होइन, त्यो उनीहरूले चाहिँ त्यसलाई एक किसिमको सोसियोलोजिकल क्याटेगोराइजेसनबाट हेऱ्यो, त्यो कास्टिजमको हाइरार्कीबाट हेऱ्यो।
फेटलिजमपट्टिको।
तर मैले भनेको ब्राह्मणवाद भनेको त्यो कम्प्लिटली फिलोसफिकल र फिलोसफिकल रूपमा गर्ने अन्टोलोजिकल एजम्पसन हो। त्यो भनेको एउटा आइडियल कन्सियस पोइन्ट हो, absolute and ideal conscious point हो, सब्जेक्टिभ पोइन्ट हो। त्यसमा अब्जेक्टिभिटीको पाटो चाहिँ केही पनि हुँदैन होइन, अब्जेक्टिभिटीको पाटो केही पनि हुँदैन। त्यहाँ अब्जेक्टिभिटीको पाटो हुने भनेको चाहिँ चित्त भन्ने चिज हुन्छ त्यो ब्राह्मण भन्ने तत्त्वमा होइन, प्रकृति भन्ने चिज हुन्छ त्यो ब्राह्मण भन्ने तत्त्वमा, आई भन्ने जुन अहमकारा भन्ने त्यहाँ चाहिँ रहेको हुन्छ, जसलाई हामी जीव पनि भन्छौँ, प्रकृति पनि भन्छौँ, त्यो भन्छौँ नि। अनि तर त्यो absolute ontological assumption of Brahmana त्यसको चाहिँ व्याख्या कसरी गरिएको छ भने त्यसको ईशावास्य उपनिषदमा गरे हो त्यसको मुख्य व्याख्या। त्यो ईशावास्य उपनिषदमा चाहिँ सबै फिलोसफिकल टेनेट, सबै ज्ञान प्रणालीको खोजी चाहिँ शान्ति हो। फेरि अल्टिमेटली एभ्री फिलोसफिकल सिस्टम्स ले दुनियाँलाई दिन खोज्ने चाहिँ शान्ति दिन खोज्यो होइन। अनि त्यो शान्तिको एउटा शान्ति पाठको रूपमा त्यो उसमा ईशावास्य उपनिषदमा ल्याएको छ। ओम पूर्णमदा पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते ओम शान्ति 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 भन्ने। त्यो ओम पूर्णम अदा पूर्णम इदम भन्ने जुन त्यो पूर्ण भन्ने जुन त्यहाँ एउटा एलिमेन्ट छ, एब्सोल्युट एलिमेन्ट छ, जो अदामा पनि छ इदममा पनि छ। पूर्णम अदा पूर्णम इदम दुइटै पूर्ण छ। पूर्णात् पूर्णम मुदच्यते, त्यो पूर्णबाट त्यो पूर्णबाट यो पूर्ण बन्यो। जगत, यदि जगतलाई मान्ने हो भने जगत पनि पूर्ण छ, तर त्यो चाहिँ कहाँबाट आयो भने त्यो ब्राह्मण पूर्णबाट जगत पूर्ण निर्माण भयो होइन। त्यसले गर्दा यो जगतको पूर्णतालाई हटाएर यसलाई त्यहाँबाट हटायो भने, विलय गरायो भने पनि त्यो ब्राह्मण पूर्ण चाहिँ सधैँभरि रहिरहन्छ। त्यो चाहिँ अविनाशी छ, त्यो नासिँदैन। त्यो पूर्णम अदा पूर्णम इदम पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय, यो पूर्णबाट त्यो पूर्ण हटायो भने पनि पूर्णम एव वशिष्यते, लास्टमा त पूर्णै बसिरहन्छ नि त, रहिरहन्छ भने त्यो पूर्ण चाहिँ अन्टोलोजिकल एजम्पसन हो। वैदिक ब्राह्मणिजमको अन्टोलोजिकल एजम्पसन भनेको त्यो पूर्ण हो, त्यो पूर्ण भनेको ब्राह्मण हो। नाउ त्यसलाई श्रमणहरूले नेगेसन गरे। सो there approach, जस्तै लोकायतहरूले त यो सबै भण्ड दुष्ट निशाचरहरूको गफ हो भनेर भन्छन् लोकायतहरूले चाहिँ। उनीहरूले त्यहाँ एउटा शब्द प्रयोग गरेको छ, भण्ड दुष्ट निशाचरहरूले बनाएको यो कुरा हो भनेर भनेको छ। त्यो चाहिँ लोकायतहरूले अथवा चारवाकहरूले। तर श्रमणहरूले चाहिँ के भन्यो भने त्यो पूर्णताको जुन एब्सोल्युट एजम्पसन, अन्टोलोजिकल एजम्पसन जुन एब्सोल्युटमा छ, पूर्ण भनेको छ, त्यसलाई चाहिँ उसले नेगेसन गरे। त्यो नेगेसन गरेर उसले के भने शून्य भने, एम्प्टिनेस भन्यो, हैन। त्यही भएर रूपम शून्य शून्यता एव रूपा भनेर बुद्धले ल्याउनु भयो। अब यता पूर्णम अदा पूर्णम इदममा के हुन्छ भने यो कप पनि पूर्ण छ, इदम हो यो, तर यो पनि पूर्ण छ। कुनै पनि रूप, कुनै पनि वस्तुहरू जे रूपमा आएको छ त्यो पनि पूर्ण छ। तर यता बुद्धले के भन्नुभयो प्रज्ञा पारमितामा, रूपम शून्य शून्यता एव रूपा, यो रूप शून्य छ, शून्यता नै यसको रूप हो भनेर यस्तो किसिमको त्यो एकदमै एउटा मिडल वे, त्यो एउटा त्यहाँको त्यहाँ एउटा योगको कुरा गरेको छ। रूप र शून्यताको योग नै मध्यम मिडल वे भनेको छ। The union of emptiness and form is the middle way भनेर अङ्ग्रेजीमा भनेको छ, होइन। त्यो मिडल वे जुन नागार्जुनको मध्यम मार्ग मध्यमका, त्यसरी फेरि तपाईँको त्यो इपिस्टिमोलोजिकल प्रोजेक्ट, ज्ञान मीमांसा प्रोजेक्टमा यति धेरै सूक्ष्म सूक्ष्म तहमा चाहिँ अनुसन्धान गरेर सिद्धान्तहरू, टेनेट्सहरू निर्माण गरेको छ हाम्रो यो श्रमण परम्पराको भित्र पनि। बौद्धभित्र पनि चारवटा दार्शनिक मत हुन्छ, वैभाषिक, सौतान्त्रिक, योगाचार र माध्यमिक भन्ने चारवटा हुन्छ। यो अहिले मैले भनेको रूपम शून्य शून्यता एव रूपा भन्ने जुन स्टेटमेन्ट जुन बुद्धको आफ्नै वचन भनेको छ, त्यसको आधारमा यो जुन जाइजान्टिक मेटेरियल वर्ल्ड लगायत कन्सियस माइन्ड समेत एम्प्टी हो, नन एक्जिस्टेन्स हो भनेर जुन एब्सोल्युट नेगेसन अफ एभ्रिथिङ हुन्छ नि, त्यो नेगेसनलाई नेगेसन गर्ने मेथड जुन छ माध्यमिकले मिडल वेले विकास गर्यो, विशेष गरेर आचार्य नागार्जुनले विकास गर्यो। त्यो चाहिँ तपाईँको हाम्रो पूर्वीय ज्ञान प्रणालीमा, हाम्रो पूर्वीय इपिस्टेमोलोजीमा भयङ्कर नै एकदम रेभोल्युसनरी कुरा हो, जोसँग अहिले पश्चिमीहरूको भन्ने हो भने यो ज्याक डेरिडाहरू बल्ल त्यसको नजिक नजिक पुगे, होइन। डेरिडा पछिकाहरू त्योसँग नजिक नजिक पुगेको र त्यो डेरिडा पछि निर्माण भएको यो पोस्ट मोडर्निस्टहरूले बल्ल त्यसको चाहिँ केही अंशको कुराहरू त्यसले चाहिँ तिनीहरूले कम्प्रिहेन्ड गर्ने लेभलमा पुग्यो। अदरवाइज it is very, उनीहरू त जहिले पनि त्यो एकदमै उनीहरू त एक किसिमको रियलिस्टहरू हो नि त, उनीहरू त रियलिस्ट र एक किसिमको रेइफिकेसनिस्टहरू हो, जे कुरालाई पनि रेइफिकेसन गर्ने। र बौद्ध ट्रेडिसनमा त रेइफिकेसन त कज अफ अल सफरिङ। जस्तै म बुद्ध छिरिङ मोक्तान हुँ, होइन, अथवा म प्रोफेसर डाक्टर सुरेन्द्र केसी हुँ भनेर जुन तपाईँले प्रोफेसर डाक्टर सुरेन्द्र केसीले आफूमा रेइफाई गर्यो भने from that moment the suffering starts, दुःख स्टार्ट्स, होइन। So how do you say that I am Doctor Surendra KC because I am not Doctor Surendra KC?
If I am not, I feel free, त्यही होला नि कि के हो?
हो नि, I am not Doctor Surendra KC, therefore I am Doctor Surendra KC.
If I don't pose myself, यो भनेअनुसार चाहिँ त्यतातिर म गइनँ भने चाहिँ अलिक सुख शान्ति हुन्छ भन्ने हो कि के हो?
त्यो ग्रास्पिङ भन्ने, यसलाई आत्मग्राह भन्ने एउटा फिलोसफिकल त्यहाँ एकदम जार्गन प्रयोग गरेको छ माध्यमिक ट्रेडिसनमा। आत्मग्राह अङ्ग्रेजीमा ट्रान्सलेट गर्दाखेरि सेल्फ ग्रास्पिङ भनेर ट्रान्सलेट गरेको छ। जस्तै म डाक्टर सुरेन्द्र केसी हुँ भनेर त्यो अब त्यो नाम, त्यो रूपले जब नाम पायो, नाम रूपा भन्ने हाम्रो दुईवटा त्यहाँ तपाईँको हामीले त्यो किसिमको एनालोजिकली एनालिसिस गर्छौँ, सबै कुरोको नाम रूप हुन्छ। जस्तै यसलाई कप भन्यो, एउटा रूप छ यसको, तर यसलाई कप भन्यो। नाम र रूप, रूप त जहिले पनि हाम्रो लागि भिजिबल छ, एउटा रेफरेन्सको रूपमा रहन्छ, तर चिन्ने चाहिँ नामबाट चिन्छ नि त। त्यो नाम चाहिँ क्यारेक्टराइजेसन चाहिँ नामले गर्छ, होइन। जस्तै मान्छेलाई doctor Surendra KC, professor doctor Surendra KC भन्दाखेरि रूपको इमेज एउटा उसको माइन्डमा जसले तपाईँसँग प्रत्यक्ष संवाद गरिसकेको छ, भेट गरिसकेको छ, एउटा तपाईँको रूपको इमेज यहाँ मान्छेको माइन्डमा हुन्छ, एउटा इम्प्रिन्ट बसेको हुन्छ, तर त्यो चाहिँ रेफरेन्सको रूपमा आउँछ। तर त्यसपछि मैले वास्तवमा डाक्टर सुरेन्द्र केसीसँग मेरो इन्टरेक्सन हुँदाखेरि चाहिँ त्यो रूपसँग हुँदैन, त्यो नामसँग हुन्छ। नाम भनेको त्यो क्यारेक्टराइजेसन, विशेषणसँग, क्षमतासँग चाहिँ इन्टरेक्सन हुन्छ। त्यो जब the moment I interact with your characterization, your quality, होइन, तपाईँको नामसँग मैले इन्टरेक्ट गर्न थालेको हुन्छ, त्यो बेला मेरो दिमागबाट रूप चाहिँ हराइसकेको हुन्छ। रूप चाहिँ के हुन्छ भने नेगेसन भयो, नेगेट भइसकेको हुन्छ। अनि त्यसरी तपाईँको त्यो यो साइकोलोजीकोमा भनौँ न, हाम्रो इन्ट्रेक्सन चाहिँ, यो इन्ट्रेक्सन चाहिँ हाम्रो इन्गेजमेन्ट इन्ट्रेक्सन चाहिँ मेन्टली चाहिँ यसरी भइराखेको हुन्छ। अझ त्यहाँ एउटा क्वेसन, त्यहाँ माध्यमिक ट्रेडिसनमा एउटा इन्क्वायरी गर्छ। जसरी म अहिले तपाईँसँग प्रत्यक्ष हेरिराख्दाखेरि यो मेरो चक्षु विज्ञानको लागि यो तपाईँको रूप चाहिँ भिजिबल छ, तर यो रूपसँग मेरो चक्षु विज्ञान र मेरो मनोविज्ञान, चक्षु विज्ञानको लागि त रूप भिजिबल छ, मनोविज्ञानले पनि त्यो रूप देखिराखेको छ र मैले भनिरहेको छु कि प्रोफेसर डाक्टर सुरेन्द्र केसी भनेर म चिनिराखेको छु। मलाई त्यो नोइङ प्रोसेसमा मैले I knew it, होइन, मैले चिनेँ, मैले त्यो प्रोसेस अफ नलेजमा मैले त्यो चिन्ने काम गर्यो। तर is there direct relationship between my knowing faculty and my cognitive faculty and your form? तपाईँको यो रूप र मेरो कग्निटिभ फ्याकल्टी बिचमा डाइरेक्ट रिलेसन हुन्छ कि हुँदैन भन्दा माध्यमिकले हुँदैन भन्छ। So it comes from reference. त्यो रेफरेन्स अथवा त्यो रिफ्लेक्सनबाट मात्रै त्यो कनेक्सन भइराखेको हुन्छ भन्छ। भन्नु मतलब यो हेगेलसँग, यो कान्टियन आइडियलिजमसँग अलिअलि मिल्छ। हेगेलले पनि यसमा अलिअलि वर्कआउट गरेको छ। जब प्रत्यक्ष तपाईँको रूप म देख्छु, त्यो रूप चाहिँ मेरो माइन्ड इमेजको रूपमा त्यो रूप बदलिन्छ र मेरो कग्निटिभ फ्याकल्टीले चाहिँ तपाईँको एक्सटर्नल रूपसँग उसले इन्टरेक्ट गर्दैन। त्यो मेरो माइन्डले जुन क्याप्चर गरेको माइन्ड इमेज छ नि डाक्टर सुरेन्द्र केसीको, त्यसको बिचमा मात्रै तपाईँको इन्टरेक्सन हुन्छ। So there is no actually direct interaction with you even in this interaction भन्छ कि त्यो माध्यमिक ट्रेडिसनमा चाहिँ बडो सूक्ष्म यो सबै ब्राह्मणहरूले गरे हो। ब्राह्मणहरू अति आदरणीय नै छन् एसियामा, होइन, धेरै मिहिनेत गरेको छ ब्राह्मण पूर्वजहरूले। अहिलेको ब्राह्मणहरू अलिअलि भड्केको हो, मार्क्सवाद सार्क्सवाद के के पढेर, होइन भने त पूर्वजहरू धेरै मेहनती हो, धेरै धेरै धेरै। अहिले सारा गोराहरू यो क्वान्टम मेकानिक्स, क्वान्टम फिजिक्स पढ्नेहरू पनि यो सबै एनालिसिसको कुरा सुन्दाखेरि अहिले पनि अहिले दक्षिणा राखेर ढोकिहाल्छ, ढोकिहाल्छ तपाईँ, त्यस्तोसम्मको अनुसन्धान गरिरहेको छ।
चक्राइरहेछन्।
तर अब अहिले चाहिँ हामी भनौँ न, हामी आधुनिक भएर फेरि हामी सिभिलाइज हुन खोज्दाखेरि, यो अहिलेको सिभिलाइजेसनको बाटो खोज्दाखेरि हाम्रो चाहिँ जो रुट चाहिँ हामीले मिस गऱ्यौँ। So we became, we miss the route our, हामी रुटको आफ्नो ट्र्याकबाट चाहिँ हामी ट्र्याक आउट भयो। त्यो ट्र्याक आउट अब भएको अवस्थाबाट हामीले भनेको सोसल जस्टिस, हामीले भनेको डेमोक्रेसी, हामीले भनेको ह्युमन भ्यालु, हामीले भनेको एथिक्स कुरा कहिले पनि त्यो हिपोक्रेसी बाहेक केही पनि भएन। होइन भने 20 वर्ष, 30 वर्ष, 40 वर्ष तपाईँको लोकतन्त्रको लागि सङ्घर्ष गर्ने मान्छे 2 महिना मात्रै मन्त्री हुँदाखेरि सारा किनभने त्यो लोकतन्त्रको लागि सङ्घर्ष भन्ने जुन उसले भन्यो, जुन भ्यालु सिस्टमको लागि लड्यो, त्यो it just turn out to be hypocrisy.
अब तपाईँले त बच्चैदेखि जोडिएको थिएँ आन्दोलन पार्टीमा पनि भन्नुभयो, के फ्याक्टरले काम गरेर जस्तो लाग्छ यिनीहरूमा यत्रो ठुलो महान डाउनफल भनौँ न, ग्रेट डाउनफल?
त्यो त टोटल वेस्टर्न 300 इयर्सको वेस्टर्न अथवा 500 इयर्सको वेस्टर्न कन्स्ट्रक्ट जुन छ नि, सोकल तपाईँको साइन्टिफिक एक्सिस निर्माण गरेर विश्व ब्रह्माण्ड निर्माण गर्ने, विश्व ब्रह्माण्डलाई तपाईँको रिसेट गर्ने, माइन्डलाई त्यसरी नै रिसेट गर्ने, होइन, even physical layout and physical conditioning of life, जीवन बाँच्नेको भौतिक अवस्थालाई पनि साइन्स विज्ञानको आधारमा रिसेट गर्ने, यो 300-400 वर्षको प्रोजेक्ट हो नि त। यो सबै टोटल प्रोजेक्ट अहिले कोल्याप्स भयो, असफल भयो। हात हातमा गेजेट्स आयो, सारा सूचना अहिले ठाउँ ठाउँमा छ, एआई समेत आइसक्यो, आर्टिफिसियल इन्टेलिजेन्ससम्म विकास गरिसके। त्यो साइन्टिफिक एक्सिस जब आधारमा जब यो फेनोमेनल वर्ल्डको निर्माण गर्न थाले होइन, त्यो त्यहाँसम्म आइपुगे। बाबुरामजीले त जहिले पनि तपाईँको उहाँको जहिले पनि भन्नुहुन्छ नि तपाईँको के अरे यो साइन्टिफिक ह्युमन, वैज्ञानिक मानव बनाउने उहाँको प्रोजेक्ट होइन, त्यो लिबरल प्रोजेक्ट हो वास्तवमा। त्यो जन लकले भने चाहिँ man can think rationally, man is born free, man can think rationally भन्ने जुन अर्ली लिबरल स्टेटमेन्टबाट ऱ्यासनल ह्युमन वा साइन्टिफिक ह्युमन बनाउने प्रोजेक्ट होइन। त्यो इन्टायर ह्युमन रेसलाई ऱ्यासनल एन्ड साइन्टिफिक बनाउने जुन लिबरल प्रोजेक्ट थियो, त्यो लिबरल प्रोजेक्ट अहिले कम्प्लिटली फेल खायो। किनभने डोनाल्ड ट्रम्पले चुनाव जित्नलाई भन्नु पऱ्यो I am the chosen one, उसले बाइबल समातेर भन्नु पऱ्यो, त्यसपछि मात्रै भोट पायो। कसरी भयो ऱ्यासनल ह्युमन बनाउने र तपाईँको के अरे साइन्टिफिक ह्युमन बनाउने प्रोजेक्ट त कम्प्लिटली फेल खायो। किनभने
अनि उनले चाहिँ मेक अमेरिका ग्रेट एगेन भन्छन् नि, कस्तो अमेरिका बनाउन खोजेको उनले चाहिँ यो जगमा?
त्यो मेक अमेरिका ग्रेट अगेन भनेको अमेरिकामा एउटा वास्प भन्ने एउटा कन्सेप्ट छ, WASP, white Anglo Saxon Protestant, यिनीहरूको हेजेमोनी हुनुपर्छ। अमेरिका भने what is America? America is white Anglo Saxon Protestant होइन, यो हो अमेरिका भनेको। अमेरिका भनेर डिफाइन हुने यो हो। उनीहरूको स्किन वाइट हुनु पर्यो, एङ्ग्लो स्याक्सन
त्यसो गर्दा ग्रिनल्यान्ड पनि सिद्ध्याउनु पर्ने, त्यो हदमा पुग्ने के हो त्यो?
एक्ज्याक्टली त्यो एङ्ग्लो स्याक्सन रेसको हुनु पर्यो होइन, र प्रोटेस्टेन्ट चर्च, प्रोटेस्टेन्ट फेथको हुनु पर्यो। हुन त अहिले इभान्जेलिजमले अमेरिकालाई लिड गरिरहेछ होइन, यो डोनाल्ड ट्रम्पको सपोर्टहरू सबै इभान्जेलिक चर्चबाट आएको छ। तर Anglo Saxon, overall Anglo Saxon school र प्रोटेस्टेन्ट, किनभने the church of England त प्रोटेस्टेन्ट चर्च हो, त्यसको आधारमा चाहिँ तपाईँको यो प्रोटेस्टेन्टहरू चाहिँ इम्पेरियलिस्ट पावर बन्नको लागि चाहिँ प्रोटेस्टेन्ट चर्चले निकै ठुलो सक्सेस पाएको हो रोमन क्याथोलिकले भन्दा होइन। रोमन क्याथोलिकहरू त प्रोटेस्टेन्ट चर्चभन्दा, इङ्ग्लिस प्रोटेस्टेन्ट चर्चभन्दा कमजोरै रह्यो नि त हिस्ट्रीमा, पावर स्ट्रगलमा। अब नाउ यहाँ तपाईँले भनेको कुरा एकदम राइट ठाउँमा आयो कि अब यो एक्सिस अफ साइन्स अहिले असफल भएपछि वा त्यो वास्तवमा त्यो वास्तविकतामा त्यो प्रयोगै नभएपछि मान्छेले एक किसिमको कन्भेन्सनल लेभलमा साइन्सलाई आफ्नो आफ्नो पोजिसनलाई जस्टिफाई गर्नको लागि साइन्टिफिक ऱ्यासनालिटीलाई प्रयोग चाहिँ गर्दै आएको छ, त्यो हामी पनि गर्छौँ। तर बाई नेचर, बाई इन्हेरेन्टली मान्छेले आफूलाई त्यो कल्चर एन्ड रिलिजियस फेथबाट अलग गर्न सकेन। बिपीले आत्मवृत्तान्तम भन्नुभएको छ, म जिन्दगीभरि नास्तिक हुन खोजेँ, म भित्रको आस्था त मर्दै पो मरेन रहेछ, के गर्ने बडो गाह्रो भयो भने जस्तै होइन। त्यो faith, religious and religious axis, religious एक्सिसबाट मान्छे कहिले पनि बाहिर आउन सकेन। ह्युमन साइकी, ह्युमन यो होल न्युरोन सिस्टम भनौँ न, हाम्रो न्युरोन सिस्टम त्योभन्दा बाहिर आएन। वा त्यहाँबाट इन्लाइटेन्ड जुन भयो भनेर भनेको थियो युरोपियनहरूले, त्यो इन्लाइटेन्ड कहिले पनि भएन। नभएपछि अहिले यो सो कल्ड एक्सिस अफ साइन्सको आधारमा संसार बनाउने कुरा चाहिँ कमजोर भएपछि होइन, त्यो कुरा चाहिँ असफल हुँदै गएपछि, मुख्यतः लिबरलिजम एन्ड मार्क्सिजम फेल खाँदै गइसकेपछि र यो आर्टिफिसियल इन्टेलिजेन्सले मान्छेलाई digital revolution, internet digital revolution र आर्टिफिसियल इन्टेलिजेन्सको रेभोल्युसन पछि मान्छेलाई जसरी फेरि सप्लिमेन्ट्री सब्सिडरी बनाए, टेक्नोलोजीको सब्सिडरी मात्रै ह्युमन माइन्ड हुने अवस्था आयो। किनभने यो संसारको अहिलेसम्मको स्ट्रगलमा एउटा चिज चाहिँ के छ भने म्यान भर्सेस अल छ के, Man versus all, all are even तपाईँ trees, even him mountains, animals सबैलाई कब्जा गर्नु पऱ्यो नि त मान्छेले।
Who they all are, all the nature.
All the नेचरमाथि मान्छेले कङ्कर गर्नु पऱ्यो नि त, मुन पनि कङ्कर गर्नु पऱ्यो, अब होइन सबै भनौँ न स्टार्सहरूमाथि पनि कङ्कर, म्यान भर्सेस अल हो नि त अहिलेसम्म। त्यो म्यान भर्सेस अलमा म्यान चाहिँ यो बाँकी रेस्टमाथि चाहिँ ऊ चाहिँ हेजिमन हुन चाहेको हो नि त। त्यसलाई नै एन्थ्रोपोसेन्ट्रिजम भन्ने एउटा थ्योरी छ नि त, मानव केन्द्रवाद हो नि त अहिलेसम्म चाहिँ। हुन त अहिले बायोप्लुरालिजम भन्ने एउटा नयाँ थ्योरी आएको छ, man is just part of the biology, Not the custodian or the boss of the biology, biology माथिको चाहिँ मालिक होइन, होइन, मास्टर अफ the biology जस्तो गर्छ नि त अहिले त मान्छेले। तर पहिलोचोटि मान्छेले पहिलोचोटि जस्तै कुनै बेला हामी गाउँबाट आउने मान्छे, तपाईँ हामी गाउँबाट आउने, हामीलाई पहिलोचोटि गुडिरहेको ट्रक देख्दाखेरि एकचोटि त हामी पराजित हुन्छौँ नि त। त्यो हाम्रो इगो, एन्थ्रोपिक जुन सेल्फ कन्सियसनेस, हामी त पराजित हुन्छ नि। ओहो, यो त कसरी त्यो ट्रक चलाउने ड्राइभर त हाम्रो लागि त भगवान् जस्तो हुन्छ नि, होइन? त्यो बेला हाम्रो इगो पराजित भयो। तर त्यो इगो पराजय हामीले त्यसलाई ऱ्यासनली, ए यो त नर्मल कुरो रहेछ, आफैले चलाउने भएपछि त it's just machine भनेर हामीलाई पछि थाहा पायो। So I can control it भनेर, my natural consciousness can control it भनेर भयो। तर अहिले आर्टिफिसियल इन्टेलिजेन्स आयो जुन, त्यसले हाम्रो नेचुरल इन्टेलिजेन्सलाई काहीँ पराजित गर्यो कि जस्तो अहिले मान्छेलाई फिल भयो। संसारमा फिल हुँदाखेरि मान्छेले फेरि आफ्नो त्यो एन्थ्रोपिक हेजेमोनी, एन्थ्रोसेन्ट्रिक हेजोमेनी कायम गर्नलाई मान्छेले कहाँ गयो भने मान्छे फेरि रिलिजियनमा फर्किन थाले, आफ्नो रुटमा फर्किन थाले। उसले के भन्यो भने ए रोबोट, आर्टिफिसियल इन्टेलिजेन्स सहितको रोबोट, रोबोटिक मसिन, तिम्रो त बाउ आमा पुर्खा बाजे केही पनि छैन, तिम्रो गोत्र नाता केही पनि छैन, म त। अनि चिनले अहिले के भन्छ, we are 5000 years old nation भन्यो, होइन?
We are the real भन्ने उनीहरू।
म नेपालको बारेमा म पनि भन्छु, हामी त 2000 वर्ष पुरानो देश भन्छौँ म, होइन? भनेपछि त त्यो रोबोटिक आर्टिफिसियल इन्टेलिजेन्सको रोबोटिक वर्ल्डसँग त मेरो त फेरि हेजिमोनी, मेरो एन्थ्रोपोसेन्ट्रिक हेजिमोनी त फेरि कन्ट्रोल इस्टाब्लिस भयो नि। त्यो इस्टाब्लिस गर्नलाई मान्छेहरू अहिले फेरि कहाँ जान थाल्यो भने ट्रेडिसनमा फर्के, कल्चरमा फर्के, नेचरमा फर्किन थाले। नेचर, ट्रेडिसन, कल्चर र तपाईँको सिभिलाइजेसन र स्पिरिचुअल जर्नीमा फेरि तपाईँको जुन यो मोडर्नाइजेसनले बिचमा अलिकति कट अफ गरेको कुरामा फेरि ऊ रिकनेक्ट हुन थाले। त्यो रिकनेक्सनले संसारमा ह्युमन बिहेभियर टोटल चेन्ज गर्यो। Now power नेगोसिएसनको तरिका फरक भए, होइन? अब तपाईँको हिजोको जस्तो we are two communist state, no more two communist state, होइन? त्यसपछि तपाईँको एब्राहम एकोर्ड बनायो नि त डोनाल्ड ट्रम्पले, इस्लाम, जुडिस र क्रिस्चियनहरूको बिचको झगडा मिलाउनलाई उनीहरूको एउटै फादर हो, पिता हो एब्राहम। अनि एब्राहम एकोर्ड बनाएपछि त झगडा नगर्नु पऱ्यो नि त। त्यही एब्राहम एकोर्डमा सहभागी नभएको इरानलाई वार गरे, युद्ध गरे र होली वार भने त्यसलाई, होइन? अनि पाकिस्तानलाई अहिले त्यो एब्राहम एकोर्डमा चाहिँ सही गर भनेर भने, मानेन। साउदी अरबले गरेको छैन, अरू इजरायल चाहिँ अलरेडी, किनभने त्यो एब्राहम एकोर्डमा चाहिँ इजरायल चाहिँ मिडल इस्टको पावर हो कि, पिभोटिङ पावर हो कि, त्यो कुरो स्वीकार्ने कि नस्वीकार्ने। अब this is how you know. तर त्यहीँ इरान वारको बेलामा जुन त्यहाँ इरानबाट अपदस्थ भएको राजाको छोरा जुन थियो, उसले एउटा स्टेटमेन्ट दिएको थियो, हामी त पहिलो इरानी शासक हो जसले इजरायलको एक्जिस्टेन्सलाई स्वीकार गरेको थियो, because present regime of the Iran does not recognize Israel as a state.
State
But when we were the ruler of the Iran, we were the first to recognize the state of the Israel.
recognize them.
भनेर यसरी तपाईँको अब भनेपछि त्यो त अहिले त पावर नेगोसिएसनको प्याटर्न कम्प्लिटली तपाईँको त्यो सोकल ऱ्यासनालिटी, साइन्टिफिक ऱ्यासनालिटीको आधारमा नहुने भयो नि त। त्यो त हिजोको तपाईँको यो किनसिप, कल्चरल फ्रेटर्निटी, होइन, किनसिपभित्रबाट निर्माण हुने भयो नि। यो होल यो पावर म्याट्रिक्स निर्माणको प्याटर्न प्याराडाइमै सिफ्ट भयो नि। त्यो हुँदाखेरि चाहिँ तपाईँको नेपालमा अब यो मार्क्सवाद, लेनिनवाद वा उदारवादको कुरा गर्ने वा यो वेस्टर्न इन्लाइटेनमेन्टबाट जुन ऱ्यासनल सोसाइटी निर्माण गर्ने प्रोजेक्ट जुन थियो बाबुरामजीहरूको प्रोजेक्ट, त्यो कम्प्लिटली असफल भयो। र हामीहरू जस्तो धर्मशास्त्र पढ्ने साथीहरूको चाहिँ हामीहरूको चाहिँ मार्केट अलिअलि बढ्यो भनौँ न।
होइन, अब जस्तो तपाईँले जसरी व्याख्या गरिरहनु भएको छ यसमा चाहिँ कम्प्लिट निरपेक्षवाद देखिन्छ, तर धर्मको नाममा कुरा गर्ने साथीहरूले त कट्टरतालाई बढी समातेको र अहिलेको पिँढीले त्यस कारणले आफूलाई विमुख राख्नु परेको ठान्छु नि म। तपाईँ के भन्नुहुन्छ त्यसमा?
त्यो चाहिँ दुईवटा छ। त्यो हाम्रो धर्म अथवा हाम्रो परम्परा, ज्ञान परम्परासँग पहिला हामी डिस्कनेक्ट गरायो नि हामीलाई, होइन? त्यो त किनभने कोलोनाइज पिपुल भनेको उसको स्वतन्त्रता कहिले पनि हुँदैन कि।
होइन। We were colonized by the Western Christian power, Judeo Christian power for more than 500 years, होइन। त्योभन्दा अगाडि त इस्लामले हामीलाई कोलोनाइज गर्यो र यो एब्राहामिक ट्रेडिसनका दुईटा major religion, world religion, world faith system, Christianity र इस्लामले जब संसारको almost all parts of the world is colonize by them. Africa त बाँकी नै छैन नि, छ त अफ्रिकामा कुनै त्यहाँको इन्डिजिनिटी कहीँ बचेको छ? यद्यपि तपाईँको नेल्सन मण्डेलाको इन्डिजिनियस नेम भनेको मदिबा, उसले घरमा बोलाउँदाखेरि चाहिँ मदिबा नै भन्थ्यो उसलाई, होइन। तर पछि त नेल्सन मण्डेला भयो फेरि, होइन। त्यो त कोलोनाइज नेम हो नि त, कोलोनाइज नेम हो नि। त्यसले गर्दा यो एब्राहमिक ट्रेडिसनले जब सारा विश्वलाई नै उनीहरूको किङडम अफ गड बनायो, एब्राहमको किङडम बनायो, उनीहरूको गड त एउटै हो, तर पछि उनीहरू विभिन्न रूपमा विभाजित भए र इदर वे जुनसुकै तरिकाले भए पनि उनीहरूले सारा पृथ्वीलाई त एकचोटि उनीहरूको कन्ट्रोलमा लिए। लिइसकेपछि त एब्राहमिक ट्रेडिसन बाहेकका रेस्ट अदर ट्रेडिसनमा त विशेष गरेर स्ट्रङ ट्रेडिसन भनेको त ब्राह्मणिक ट्रेडिसन एन्ड बौद्ध ट्रेडिसन हो, श्रामणिक ट्रेडिसन र ब्राह्मणिक ट्रेडिसन हो, होइन। त्यो दुईटा ट्रेडिसन त एसियामा त एकचोटि त एक छत्र थियो नि त एसियामा त, जापान भन्नुहोस्, इन्डोनेसिया भन्नुहोस्, होइन, अहिलेको बाली महाद्वीपदेखि लिएर त धेरै पुरै त्यो ट्रेडिसन, यो अफगानिस्तान त त्यो पुरै त्यो ट्रेडिसनबाट चाहिँ भनौँ न तक्षशिलाको हिस्ट्रीदेखि नै ब्राह्मणिक र श्रामणिक ट्रेडिसनको नलेज सिस्टमभित्र हामी हजारौँ वर्षसम्म हामी त्यो सिस्टमभित्र रहेको हो। तर हामी हजारभन्दा बढी वर्ष कोलोनाइज भएपछि हाम्रो स्वतन्त्रता त रहेन नि। नरहेपछि त्यो हजार वर्षमै हामीलाई के सिकायो भने तिम्रो धर्म भनेको खराब हो, सबभन्दा संसारको खराब हो, तिम्रो धर्म सबभन्दा त्यो त्याग भनेको झन् यो अहिले काङ्ग्रेस र कम्युनिस्ट आएर त त्यो त्यागेन भनेदेखि त सदस्यै नदिने बनाइदियो हो कम्युनिस्ट साथीले त। अनि आफ्नै पूर्वजप्रति यति ठुलो घृणाको पोको बोकेर हामी यात्रा गर्न थाले, अनि कसरी देश स्वाधीन हुन्छ र कसरी देश सम्प्रभु हुन्छ, कसरी देश समृद्ध हुन्छ? यो त यो डिकोलोनियालिटी भनेको यहाँ हो, अहिलेको लडाइँ यहाँ हो। यो जेनजी मुभमेन्ट भनेको यो एब्राहमिक ट्रेडिसनले गर्ने मास कोलोनाइजेसन, मास क्याप्टिभ माइन्ड क्याप्टिभेसनको लास्ट प्रयोग हो यो जेनजी मुभमेन्ट। हेर्नुहोस् त, एउटा जेनजी भन्ने शब्द खडा गरेर यत्रो बाँसको माइन्ड क्याप्टिभ गरेर कम्प्युटरमा त्यो निर्देशन दिएको जस्तो यता जा भन्दा घरेर गएको छ, उता जा, यो डाक्टर सुरेन्द्र केसी त यस्तो हो भनेर कसैले एकजनाले लेख्यो भने वार लेखिदिन्छ त।
अनि गयो। रिप भनेपछि रिपै रिप।
फेरि त्यो कस्तो बनायो, कसरी माइन्ड क्याप्टिभ गर्यो, यहाँबाट कसरी मुक्त हुने? बुद्धको त यहीबाट त हो नि, दुःख मुक्त हुनेको त यही त होला नि त, होइन? बोधि भन्नुभएको त यही होला नि त, बुझ्नु पऱ्यो नि त, त्यो अज्ञान त हट्नु पऱ्यो नि त। अनि त्यो प्रोजेक्टमा अहिले नेपालमा, भारतमा चाहिँ त्यो प्रोजेक्टमा अहिले इन्टेलेक्चुअल फ्रेटर्निटी, इन्टेलिजेन्सियाहरू जबरजस्ती त्यो प्रोजेक्टमा आयो। मिडिया जस्ता आज तक जस्ता मिडियाहरूले तपाईँको होइन, अस्ति भारतमा तपाईँको यो के अरे राइजिना डायलग गर्छ, तपाईँले हेर्ने गर्नुहुन्छ होला, Raisina dialogue one of the most होइन influencing dialogue in the world after Shangri-La dialogue, it's the Raisina dialogue that is very rising. Raisina Hill भन्ने छ नि दिल्लीमा, त्यहाँको त्यसैको नामबाट साङ्ग्रिला होटलको नामबाट साङ्ग्रिला डायलग राखे, राइजिना हिलको नामबाट राइजिना डायलग राखे। राइजिना डायलगमा यो वर्षको राइजिना डायलग, पोहोर सालको राइजिना डायलगको मेन थिम चाहिँ तपाईँको कालचक्र थियो कि, कालचक्र होइन। यो वर्षको पनि त्यस्तै किसिमको यो एन्सियन्ट हाम्रो तपाईँको ज्ञान प्रणालीहरूको कुराहरू फर्काएर ल्यायो उनीहरूले, डायलगको मेन थिम बनायो नि त। त्यसरी आफ्नो नलेजलाई रेनेसान्स गर्न थाल्यो, पुनर्जागरण फेरि गर्न थाल्यो भारतमा। तर नेपालमा चाहिँ त्यो अहिले एकदम कमजोर छ। हुन त यहाँ जस्तै केही विश्वविद्यालयहरूले अहिले गर्न खोजिरहेछ, तर इन्स्टिट्युसनल लेभलमा मास साइकोलोजीमा चाहिँ इन्स्टिट्युसनल लेभलमा मान्छेहरू अहिले जुन त्यो सोकल मोडर्नाइजेसनको नामबाट हामीलाई जसरी एउटा अङ्ग्रेजीमा एउटा भनाइ छ, I break Open the yoke bag that separates me from myself. एउटा अफ्रिकी फिलोसफरको भनाइ हो, I break open the yoke bag that separates me from myself, होइन? हामीलाई त एउटा योक ब्याग, यो ज्ञान भनेर तपाईँलाई प्रोफेसर डाक्टर भनेर एउटा जुन ज्ञानको सर्टिफिकेट दियो, योक ब्याग दियो, त्यसले त तपाईँलाई तपाईँको वास्तवमा तपाईँ त जुन आफ्नो पूर्वजसँगको जुन एउटा परम्परा थियो नि, अघि नै तपाईँले भन्नुभयो भने त्यो परम्परामा त एकदम यसमा त एकदम कट्टरता लाग्यो, दलित भन्यो, के के भन्यो भनेर त मेरो बाबुबाजे त सबभन्दा शोषक सामन्ती पो रहेछ भनेपछि त मैले त क्रान्ति गर्नु पर्यो भनेर त पहिलो त बाबुबाजेले पो बजाउनु पर्यो रहेछ। यसरी हाम्रो दिमाग क्याप्टिभ गर्यो। हामी त त्यसपछि त खत्तम भयो नि, त्यसपछि त समाज ध्वंस, परम्परा ध्वंस, आफू आफ्नो सत्व नै ध्वंस, नेगेसन अफ your self, जे आफू हो त्यसैले नै नेगेसन गर्यो नि त, होइन? अनि उसको आइडिया उसले पो आफ्नो सेल्फलाई क्याप्टिभ गर्यो, कन्ट्रोल गर्यो नि त। हाम्रो सेल्फ, हाम्रो मेरो म नै ऊद्वारा नियन्त्रित भयो नि त। भनेपछि मैले गरेको काम त मेरो लागि त कहिले हुँदै भएन नि। बिपीले त्यो कुरा आफ्नो आत्मवृत्तान्तमा जीवनको अन्तिमतिर अलिअलि अनुभव गरेको छ, उहाँले त्यो रियलाइज गरेको छ कि त्यो कुरा चाहिँ, होइन? त्यो कुरा उहाँले रियलाइज गरेको छ कि त्यो त यो मोडर्नाइजेसन भनेको त एकदमै heavy project of colonization, westernization and colonization हो। What is called modernization and development is nothing than expansion of Judeo-Christian colonization from Washington DC, from the headquarters of the World Bank, from the headquarters of the International Monetary Fund, and from the headquarters of the United Nations Secretary Council, होइन,
And the WH and the World Bank,
World Bank, and त्यसपछि तपाईँको वासिङटन डिसीमा क्यापिटल हिलबाट, होइन, उताबाट पेन्टागन छँदैछ, क्यापिटल हिल छँदैछ, यता तपाईँ चर्च अफ इङ्ल्यान्ड छँदैछ, उता तपाईँको रोमन क्याथोलिक तपाईँको तल चाहिँ के अरे इटलीमा त्यो रोममा छँदै, भ्याटिकन छँदैछ, होइन?
इटालीको रोम, भ्याटिकन।
त्यसमाथि अब तपाईँको अलिअलि इस्लामिक ट्रेडिसन पनि उनीहरूको आफ्नै ब्राह्मणिक के अरे एब्राहमिक एउटै पिताबाट आएको भयो, झगडै भए पनि उनीहरूको आफ्नै हो। जुडिसहरू अब इजरायलीहरू त झन् अब अहिले संसारमा अब जुडिसहरूलाई त कसले समात्ने, कसले ठेक्ने? अब हेर्नुहोस् त इजरायलको त्यो मोसादको accuracy of capability and precision हेर्नुहोस् त, तपाईँको कसैलाई मार्नु पऱ्यो भने टाउकोमा हानेर मार्नु भने ठ्याक्कै टाउकोमा दायाँ। अनि यस्तो संसारमा यो साम्राज्यवादको यो चक्रमा अनि हाम्रो बाबु र शेरबहादुरजी र सुशीला के अरे ओलीजीले यो होल चक्रबाट रिक्यालिब्रेट गरेर चाइनाले खडा गरेको न्यू वर्ल्ड अर्डरको ग्लोबल सेक्युरिटी ग्लोबल गभर्नेन्स इनिसिएटिभभित्रबाट रिक्यालिब्रेट गरेर त्यता जाने भनेर निर्णय गर्नुभयो।
अनि
अनि त बिचरा 4 घन्टा पनि टिक्न दिएन।
अब बाँचिन्छ त,
अब बाँचिन्छ त, अब बाँच्यो कसरी भन्ने चाहिँ छक्क पर्नु छ कि।
They don't deserve अरे टु बी डाई,
तपाईँले नसुन्नु भएछ कुरा त्यही हो, मैले पनि त्यही सुन्नुभयो। त्यति मूल्यवान भएन, मृत्यु नै दिने सम्मको मूल्यवान भएन।
नत्र त मधुरो लेभलमा जान्थ्यो केटाहरू।
त्यस्तो हो यो ग्लोबल पावरको भनौँ न, हामी त यो पावर अघि नै भन्यो नि, यो पावरको म्याट्रिक्समा हेर्दाखेरि त यो छ हेर्नुहोस्। अनि योबाट मुक्त दिने अहिले नेपाललाई राष्ट्रिय स्वतन्त्र पार्टीले। अब अहिले यस्तो अनसर्टेन्टी, ग्लोबल अनसर्टेन्टी र डिसअर्डरको बेलामा जसको प्रभाव नेपालभित्र पर्यो, अहिले ग्लोबली अनसर्टेन्टी र डिसअर्डर छ, त्यो वेस्टर्न वर्ल्ड, वेस्टर्न सेन्ट्रिक जुन वर्ल्ड अर्डर थियो अथवा Atlantic centric, North Atlantic centric world order थियो, त्यसमा जुन एउटा त्यसकोमा आएको डिसअर्डर वा डेफिसियन्सी जुन आयो, त्यसको कारणले जुन ग्लोबल लेभलमै जुन एउटा अनसर्टेन्टी, डिल्युजन एन्ड डिसअर्डर आयो, त्यसले कुन कुन देशलाई प्रभाव परेको छैन त विश्वमा? चिनलाई प्रभाव परेको छ? नो, they still okay. हुन त उनीहरूलाई आफूले कम्युनिस्ट भन्छ, त्यो एटलान्टिक सेन्टरको आइडिया हो होइन, तर त्यसले उनीहरूलाई असर परेको छैन। भारतलाई असर परेको छैन। कक्रोच पार्टी बनाए केही भयो,
गर्न खोज्छ बट they are resisting.
उनीहरूसँग आफ्नो फर्म पोजिसन छ। सिङ्गापुरसँग फर्म पोजिसन छ, भुटानसँग छ।
भुटान त बोल्न पनि पाइँदैन। हो
भुटानले त हाम्रो त राजा छ, सक्यो, गेमै सक्यो होइन। हाम्रो त राजा पनि छैन, हाम्रो त रामचन्द्र छ नि, राजाको पनि महाराजा रामचन्द्र होइन त, त्रेतायुगको रामचन्द्र।
हो
यो तपाईँको कलियुगमा यो तपाईँको यो बालनले हेप्दा पनि चुलो लगाएर बस्ने त्यो लुरे बाहुन जस्तो भयो। अब के गर्ने, त्यो पण्डित गर्ने, त्यो सिधा टिप्ने बाहुन हुन्छ नि बिचरा गाउँमा, यजमानले हेप्दा पनि हस् हजुर भनेर बस्ने, अनि कहाँ पुऱ्याउने देश यो हुन्छ? यो त बिजोग बनाइसक्यो नि त त्यो त।
रस्सा पनि दबेन, पुटिन जन्मियो त्यहाँ।
कहाँ दब्नु रसियालाई त क्लिन्टन ओबामा लिगेसीले त रसियालाई त तपाईँको इभन तपाईँको बुसबाटै हो नि त, बुस क्लिन्टन ओबामासम्म त रसियालाई त तपाईँको उसलाई त नन एक्जिस्टेन्स, उसलाई त पावर कन्स्टिट्युएन्सी नै मान्दैन थियो नि त होइन। जसरी अहिले युरोपलाई ओबामा ट्रम्पले हेप्छ नि त होइन। अस्ति मेलोनिस्कीले भन्यो नि इटलीको प्राइम मिनिस्टरलाई, मलाई मसँग फोटो खिच्नलाई गिटगिटाइरहेको थिए तिनी भनेर भन्यो, अनि उनले पनि तुरुन्तै जवाब दिनु पऱ्यो। त्यति हेप्छ नि त, त्यो युरोपको त अस्तित्वै छैन नि अहिले त होइन। युरोप त जम्मा जम्मी अमेरिकाको स्याटेलाइट हो, भेसल हो, स्याटेलाइट हो। त्यस्तै स्याटेलाइट तपाईँको रसियालाई बनाउनु खोजेको, पुटिन मानेन होइन। र अहिले त उसले त वर्ल्डको तपाईँको उसको अडानले जुन बेला पुटिन अडिरहेको थियो त्यो बेला त चिन पनि तपाईँको टाइट रोपमा हिँडिरहेको थियो। त्यो बेला चिनको पोलिसी के थियो भने तपाईँको उनीहरूको त्यो देङ साओपिङको एउटा फ्रेज छ तपाईँको, hide your strength, bide your time, do not take lead भन्ने थियो देङ साओपिङको। हाइड your strength, आफ्नो शक्ति, आफ्नो स्ट्रेन्थलाई लुकाऊ, बाइड your time, समय कुरेर कुरेर बस, do not take lead, संसारको नेता नबन।
लुकाऊ, बस
2014मा सी जिनपिङ आएपछि मात्रै त्यसलाई रिभर्स गरेर show your strength, seize your time होइन। ट्याक्स नेपालमा पनि, नेपालमा संविधान जारी गरेपछि यहाँ तपाईँको सी जिनपिङ विचारधारा पढाएको होइन त दुईवटा क्याप्टेन दुईवटा पाइलटलाई, साथीहरू हामी उहिले उहाँहरूले हामीलाई मार्क्सवादको कम्युनिस्ट क्रान्तिको क्लास लिँदाखेरि डट पेन र पेन लिएर बस्थ्यो नि, ठ्याक्कै दुईजना ओलीजी र शेर्पा के अरे प्रचण्डजी बेजिङबाट चाहिँ तपाईँको स्कुल विभाग प्रोपेगान्डा विभाग वा स्कुल विभागले क्लास लिँदाखेरि भर्चुअल क्लास नोट टिपेर बसायो नि त।
ए
त्यतिसम्म टाइम सिज गर्न खोजेको नि त। नेपालको केसमा चाइनाले टाइम त तुरुन्तै सिज गर्न खोजेको आफ्टर तपाईँको यो चुनाव के अरे संविधान जारीपछि त। तर सी जिनपिङलाई त यिनीहरूले त बेकुफ बनाइदियो नि त, झगडा घर झगडा गरेर। त्यसपछि सी जिनपिङले यिनीहरूलाई दिमागबाट हटाए
यिनीहरू त लेभलका मान्छे होइन रहेछन् भन्ने कुरा थाहा भयो।
होइन रहेछ। किन उसले आफ्नो स्टेटसलाई यिनीहरूमाथि बेट गर्दाखेरि त कम्तीमा आफ्नो लागि त भएन, त्यो सी जिनपिङ जस्तो टावरिङ ग्लोबल पावर ग्लोबल फिगरको लागि पनि यिनीहरू मिलेर बस्नुपर्छ नि त। उसैको बेइज्जत हुने, उसैको उसले उसको स्टेचरलाई नै घाटा हुने गरेर तपाईँको झगडा गरेपछि त यिनीहरूको त्यसपछि कट भयो होइन। अनि त्यसपछि फेरि सी जिनपिङले welcome गरेकै छैन, तर युनिल्याटरली एकतर्फीबाट तपाईँको रिक्यालिब्रेट गरेर जीएसआईभित्र जाने रे, ग्लोबल गभर्नेन्स इनिसिएटिभभित्र जाने रे। अनि अमेरिकाले बजाउँदैन, अनि भाग्नु पर्दैन, अनि सुधन गुरुङ आउँदैन यहाँ। आज सुधन गुरुङसँग तर्सेर सबैजना थर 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 थर, बालेन समेत, यो very to be noted, बालेन समेत सुधन गुरुङसँग तर्सेर थर थरको अवस्था छ। किन यस्तो भयो त? Where is our sovereignty? सम्प्रभु सत्ता कहाँ गयो होइन? ज्ञानेन्द्र महाराजले माघ 19 गते कि कहिले भनेको थियो नि, हामीमा निहित सम्प्रभु सत्ता भनेर भनेको थियो। महाराजमा निहित सम्प्रभु सत्ता कहाँ गयो? अहिले त महाराज त बलिउडको हिरो जस्तो यस्तो हात हल्लाएर होइन भनेपछि खोइ त हाम्रो पावर स्ट्रक्चर टोटल्ली डिमोलिस भयो नि। हामीले निर्माण गरेको जुन हाम्रो स्ट्रक्चरलिजम भन्छ नि, अब स्ट्रक्चरलिजम पोजिटिभिजम भन्ने कुरामा त सबै कुरा स्ट्रक्चरबाट पोजिटिभली निर्माण लजिकली निर्माण गर्न सक्छ भने त्यो त सबै अहिले त तपाईँ के भयो भनेदेखि तपाईँको डिमोलिस भयो। अहिले त हामी त रबल खालि त्यो भग्नावशेषमा छ नि त। त्यो भग्नावशेषमा एउटा पात्र छ रामचन्द्र पौडेल भन्ने होइन, अर्को पात्र को को छ तिनलाई कसैले टेर्दैन। अब त्यस्तो अवस्था छ। त्यस्तो अब यो अवस्थाबाट फेरि देशलाई रिन्युअल गर्नु पर्यो। State renewal is the very urgent need of the time.
हाम्रो स्टेट रिन्युअल गर्दाखेरि ग्लोबल अर्डर कसले लेखेको अनुसार बन्छ थाहा छैन। अमेरिकाले लेखेको अनुसार बन्छ कि चाइनाले लेखेको अनुसार बन्छ? चाइनाले अस्ति श्वेतपत्र त जारी गरिसक्यो र चाइनिज श्वेतपत्रमा क्याटेगोरिकली भनेको छ अमेरिकाले अहिले अमेरिकन रिटर्न ग्लोबल रुललाई उसले तपाईँको जङ्गली रुल भनेको छ, हो कि नि त? क्याटेगोरिकल छ त्यो शब्द त्यहाँ अनि
किनभने उता पुटिनले डेड अफ आइडियोलोजी भनिदियो नि त।
भनेको छ। अनि यो दुईटा सुपर पावरको जुन यहाँ तपाईँको कम्पिटिसन छ त्यसमा त हामी परे, बङ्गलादेश पनि परे, हामी मात्रै होइन, होइन श्रीलङ्का पनि परे, हामी मात्रै होइन। तर हामी त बच्छ कि होला भन्ने थियो होइन, हामी पनि पऱ्यो। अब के हुन्छ त? अब त्यसपछि यो हिजो जब सोभियत भर्सेस सोभियत सोसलिस्ट भर्सेस अमेरिकी क्यापिटलिजमको जुन ग्रेट पावर कम्पिटिसन थियो कोल्ड वार पिरियडमा, त्यो बेला त हामीले नन एलाइन भन्ने पोलिसी लियो, नेरुबियन डक्ट्रिनमा हामी गयो नि त। त्यो बेला त नन एलाइन भन्ने कुरा किन बिक्यो भनेदेखि नेहरू जस्तो टावरिङ फिगरले, यद्यपि त्यो non align substantially non align थिएन फेरि, त्यो कन्सेप्चुअली मात्रै थियो, रियलमा त थिएन।
थिएन।
तर कन्सेप्चुअली भए पनि एउटा आर्गुमेन्टेसन निर्माण गर्न, आफ्नो लजिक र आफ्नो पोजिसनिङ निर्माण गर्न एउटा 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 फ्रेमवर्क त थियो नि।
किन उता पनि ब्यालेन्स चाहिएको थियो अलिकति,
त्यो फ्रेमवर्क पनि किन बनेको थियो भने नेहरू जस्तो टावरिङ फिगरले भनेको हुनाले बनेको थियो र हाम्रो महाराज वीरेन्द्रले पनि त्यसमा सजिलै इन्टिग्रेसन गर्यो होइन। तर अहिले यो दुईवटा सुपर पावरको जुन कम्पिटिसन छ यो चाहिँ अस्ति बेजिङमा त उसले सी जिनपिङले त डोनाल्ड ट्रम्पले अगाडि राखेर भने हामी दुईजनाको प्रतिस्पर्धा चाहिँ थ्युसिडिडिस ट्र्यापमा जानु हुँदैन है, होइन। त्यो ट्र्यापमा गयो भने त हामी त ग्रेट पावर वारमा जान्छौँ। त्यो लाने भनेको ताइवान हो, दोस्रो तिब्बत हो। ताइवान भनेको अमेरिकी भाषामा मरिन थिएटर अफ वार, तिब्बत भनेको ल्यान्ड थिएटर भन्छ, यो हिमालयलाई ल्यान्ड थिएटर, अनि माथि तपाईँको के अरे ग्रिनल्यान्ड पनि उनीहरूको मरिन एन्ड ल्यान्ड थिएटर, त्यो चाहिँ रसियासँग र चाइनासँग जोडेर उनीहरूले यो तिनवटा कुरालाई
विचार गर,
एकदम सिरियसली लिएको छ डोनाल्ड ट्रम्प अमेरिकाले अहिले आफ्नो आफ्नो हेजिमोनी, आफ्नो दबदबा कायम गर्नलाई। र हामी यो हिमालयन जुन ल्यान्ड थिएटर छ त्यसमा यो हिमालयमा अफगानिस्तानबाट त अमेरिका आफै छोडेर भाग्यो हो होइन। अब यता पाकिस्तानमा आऊ, पाकिस्तान त उसको आफ्नै हो होइन। अब त्यसपछि इन्डिया, लद्दाख छिरेपछि इन्डिया आयो, इन्डियामा त उसले छुन सक्दैन, त्यहाँ लद्दाखमा क्लास स्यास त गरायो तर त्यो पार लागेन।
पार लागेन।
त्यसपछि नेपाल आयो, बर्मामा सक्दैन, चाइनाले रोक्छ होइन। भुटान र सिक्किममा चाहिँ त्यो त इन्डियै भइहाल्यो। भनेपछि त्यो बर्मा टु अफगानिस्तानमा त जम्मा जम्मै भल्नरेबल प्लेस भनेको त नेपाल हो नि त, त्यही हो नि त। अनि यहाँ को छ प्रधानमन्त्री, के गर्छ भने जङ्गी अड्डाले, म त थाहा छैन। पशुपतिनाथले सबै नेपालीको कल्याण गरौँ, अब के गर्ने।
ल, राजनीतिक विश्लेषक भन्दा भन्दै पनि वास्तवमा राजनीतिक विश्लेषकको हैसियत हुने गरी बुद्धि छिरिङ मोक्तानजीले आज एक घन्टा हाम्रो लागि दिनुभएको छ। ठुल्ठुला राजनीतिशास्त्रका प्रोफेसरहरू म पनि जान्दछु, मैले युनिभर्सिटीमा भने, समाजमा भने हामी पार्टिसन नहौँ। कति पछिल्लो चरणमा जातिको कुरा गर्न थाले, भाषाको कुरा गर्न थाले, लिङ्गको कुरा गर्न थाले, आज त्यो चिज देशले भोग्यो। यो हाम्रो वास्तवमा दुर्भाग्य थियो। कसरी भन्ने कुराको आज हामीले एक घन्टा विहङ्गम छलफल गरेका छौँ भन्ने लागेको छ। मेरो कार्यक्रम त रूपान्तरण हो, तैपनि यसले हाम्रो रूपान्तरणलाई बाधा गरेको छ भन्ने जगबाट आजको तर्क हामीले गरेका छौँ। दर्शकहरूलाई कस्तो लाग्छ? फेरि अर्को हप्ता हामीहरू यसरी नै भेट्ने नै छौँ। अब बुद्धि छिरिङजी, तपाईँसँग कुरा गरेर वास्तवमा रमाइलो लाग्यो मलाई,
हस्, thank you, तपाईँले समय दिनुभयो, यो नै मेरो लागि सम्मान हो।
किनभने वास्तवमा राजनीतिभित्र नै हामी पनि जन्मिएका थियौँ। बौद्धिकतालाई त्यहीँभित्र एडजस्ट गरेर लानुपर्छ, सबभन्दा ठुलो कुरा राजनीति नै हो भन्ने शिक्षा पनि थियो, तर त्यसले हामीलाई यहाँ ल्याइपुर्यायो। यो वास्तवमा ट्रेजेडिक छ, यो ठुलो दुर्दान्त परिस्थिति हो हाम्रो नेपालको इतिहासको। उहाँले यसलाई कसरी रिगेन भन्ने क्वेसन नै मुख्य हो भन्नुभएको छ। मलाई लाग्छ राजनीतिज्ञहरूको लागि यो ठुलो एउटा औलो ठड्याइ हो। तपाईँहरू हिम्मत गर्नुहुन्छ भने यसलाई हेर्नुहोस्, उहाँले के भन्नुभएको छ विचार गर्नुहोस्, काम दिँदो रहेछ भन्दै यसलाई अपनाउनु पनि होस्। आगामी संस्करणमा यसरी नै फेरि भेट्ने नै छौँ। आज चाहिँ बिदा चाहन्छौँ। नमस्ते।